मतलब
जुन नालायक हरकत गर्ने यिनीहरूलाई त्यो जरुरत उठ्यो नि यिनीहरूको होइन, यिनीहरू जीवित भएर पनि काम छैन नि त, यिनीहरूलाई केही वर्ष राखेर पनि काम छैन। अहिले गरेको व्यक्तिले पछि गर्दैन भन्ने हुन्छ, अरू नै हेर्नु परेन नि। नक्खु जेलबाट जुन यो जेनजी मुभमेन्टमा तपाईँको रवि लामिछाने हो, रवि लामिछाने लगायत अरू कैदीहरू भागे नि, त्यो भाग्दाखेरि आमा मारेन, मार्यो नि त।
भागेका कैदीहरूले।
लास्टमा त उसलाई जेलमा राखेर त उसको दिमाग त सुध्रेको रहेन रहेछ। यो सुधार्नको लागि गर्ने के भन्दाखेरि फाँसी नै हो यिनीहरूलाई। यो उमर कैद सुमर कैद, किनभने उमर कैदमा पनि भर हुँदैन क्या, नराम्रो नजर नराम्रो नियत भएको मान्छेको नि उमर कैदमा पनि भर हुँदैन। तर देशको लडाइँ लड्दै जाँदाखेरि हामीले पनि त देशलाई यो चाहियो यो चाहियो भन्न सकेको यो स्थितिले बनाएको चिज हो नि त। सही कुरामा बोल्न सक्नुहुन्न उहाँहरूभन्दा त हाम्रो ज्ञानेन्द्र साईज्यू त एकदम मजाले बोलिदिनुहुन्छ उहाँले। त्यो त स्योरै हो हजुर, त्यसमा डाउटै छैन। हेर्नुहोस्, तपाईँले पनि अग्री गर्नुहुन्छ, मैले पनि अग्री गर्छु, किनभने बालेन शाहज्यूले खासै बोलेको काहीँ पनि देखाएको छैन। अब तपाईँको तराईमा अस्ति चुनावी माहौल हुँदै गर्दाखेरि त्यो कार्यक्रम गर्दाखेरि अब उहाँ बालेन शाहज्यूहरू बोल्नु भएको भन्दा बेसी नाचेको देखेको छ होइन। अब पालामा चुम्मा चाटी भन्दा बेसी खासै केही देखिएको पनि छैन। उहाँले अब बोल्न, मैले भनिहालेँ नि, उहाँले बोल्नलाई भाषा नै जान्नुपर्छ भन्ने थिएन, तर एउटा जेनजी मोमेन्टकै कुरालाई लिएर उहाँले बोलिदिनु भएको भए पनि धेरै राम्रो हुन्थ्यो होला होइन। अब उहाँको वक्तव्य कस्तो छ भन्ने कुरा पनि हामीले थाहा पाउँथ्यौँ होला। तर जुम्ली बाघले खान्छ सांसद एक्लै भए पनि डराउनै पर्छ, डराउनु पर्छ भन्दा पनि डराउँछ, स्योरै डराउँछन्, किनभने मैले भनिहालेँ राइटको लागि स्ट्यान्ड लिन सक्ने व्यक्ति हो होइन। म एक्लै छु, मेरो पछाडि मान्छे छैनन् भनेर त्यो सोच राखेर डराउने खालका व्यक्ति पनि होइनन् उनी। बोल्नलाई कहिले पनि मलाई त अब पछाडि मान्छे चाहिन्छ, मेरो पछाडि त मान्छे छैन भन्ने खालका व्यक्तित्व होइन उनीहरू। ज्ञानेन्द्र साईको त्यो व्यक्तित्व होइन। मैले भनिहालेँ चारवटा तपाईँको यो समानुपातिकमा नभएको भए पनि एक्लै ज्ञानेन्द्र साई भएको भए पनि उहाँले सांसदमा हल्ला मचाएर भुइँचालो लिएर आइदिनुहुन्थ्यो क्या सांसदभित्र। ढुक्क छौँ हामीले। राजगद्दीमा राख्ने कुरा चाहिँ यस्तो छ है, तपाईँको यो क्वेसन गर्दै गर्दाखेरि मैले एक दुईवटा कुराहरू जोड्न चाहेँ होइन। अब जस्तै राप्रपामा नलाग्ने तर राजावादी भनेर हिँडेको व्यक्तित्वहरू पनि हुनुहुन्छ, अनि कतिले राप्रपालाई मन पराइदिएका पनि छन्, कतिले राप्रपालाई राजाको भोट हामीलाई आफ्नो लागि ल्याउनको लागि भनेर डिबेट गर्ने पनि छन् है। अब यो विषयमा के छ भन्दाखेरि तपाईँको राजेन्द्र लिङ्गदेनले के भनेको भन्दाखेरि राजालाई स्ट्याब्लिस गर्नको लागि, उहाँलाई आफ्नो ठाउँमा ल्याउनको लागि उहाँको मुद्दा बोकेर हामी हिँड्ने हो, ल्याउने नल्याउने हाम्रो हातमा हुँदैन भनेर यो बोल्नु भएको कुरा छ। यो अहिले बुझ्न जरुरी छ। अर्को कुरा के भन्दाखेरि हो तपाईँ भए जस्तै मेरो हजुरआमा 35-40 वर्षदेखि अब सडकमा राजा चाहियो भनेरै हिँड्नु भएको व्यक्ति हो क्या मेरो आमा पनि होइन, मेरो हजुरआमा। अनि मेरो पनि अराउन्ड 4-5 इयर्स भइसक्यो, मेरो पनि 4-5 वर्ष भइसक्यो। म पनि अस्ति फ्रस्ट्रेट भएँ क्या, अनि मैले एक्लै बसेर एनालाइसिस गरेको कुरा के भन्दाखेरि हामी के सडकमा लडी मात्रै राख्ने त, हामी के सडकमा राजा आऊ देश बचाउ मात्रै भनिराख्ने त, राजा आएर राजाले त्यो कर्तव्य निभाउने कि नै भन्ने कुरा मलाई फिल भयो क्या। अनि त्यो कुरा मैले एकान्तमा बसेर मजाले सोच विचार गर्दै जाँदाखेरि राजाले प्रजातन्त्र दिवसको दिनमा पहिला निकास अनि निर्वाचनमा जाउँ भन्दाखेरि होइन, मान्छेले त्यो पनि ब्लेम गरे नि त, राप्रपा साइड लाग्नु पर्थ्यो, राप्रपा ब्याक निर्वाचनबाट ब्याक हुनु पर्थ्यो भन्ने कुरा आयो नि त होइन।
हो, निर्वाचन भाग नलिनु पर्थ्यो भन्ने कुरा पनि उठ्याएको थियो कि कतिपय।
तर के भन्दाखेरि राजेन्द्र लिङ्गदेन एकजना हो, पार्टी अध्यक्ष हो, तर उहाँको मात्र डिसिजनले त हुँदैन नि त, चल्दैन नि त। त्यहाँ तपाईँको पछाडि 10जनालाई चित्त दुखाएर 10जनालाई रुवाएर त तपाईँ अगाडि बढ्छु भन्न मिल्दैन। अब कस्तो लेट भयो, प्रजातन्त्र दिवसै यति लेट थियो कि तपाईँको चुनावको लागि सबै भएभरका उठ्नुभएका हाम्रो अब भनौँ न प्रतिनिधिमा के अरे उसमा उठ्नुभएको र प्लस तपाईँको यो समानुपातिकमा उठ्नुभएकोहरू तपाईँको धेरै खर्च भइसकेको थियो, थिएन नि तपाईँको।
समानुपातिक
अब यस्तो क्या, मैले यो चाहिँ किन लिएर आएको भने पोलिटिक्समा लागिसकेपछि नि कहिलेकाहीँ कस्तो भइदिँदो रहेछ नि, कतिवटा डिसिजन आफूले लिन्छु भनेर पनि लिन नसकिँदो रहेछ, कतिवटा कुरा आफू गर्छु भनेर पनि गर्न नसकिँदो रहेछ होइन। किन भन्दाखेरि त्यसको पनि एउटा प्रोज एन्ड कन्स हुन्छ होइन, त्यसको पनि तपाईँले पोजिटिभ नेगेटिभ बोथ हेर्नुपर्ने हुन्छ होइन। नेगेटिभ बेसी हाबी हुने रहेछ भन्यो भने त तपाईँ त अनि ला होइन त्यसलाई त ब्यालेन्स ल्याउनु पर्यो भनेर त तपाईँले त्यही अनुसार काम गर्नुपर्छ। एउटा रेस्पोन्सिबिलिटी क्या, राजनीतिमा लागिसकेपछि एउटा रेस्पोन्सिबिलिटी हुन्छ होइन। अब त्यहाँबाट ब्याक नहट्नुको रिजन रेस्पोन्सिबिलिटी भएर हो क्या। एउटा पोलिटिकल पार्टी भइसकेपछि दायित्व सबैजना पार्टी गइरहेको छ भनेपछि राप्रपा पनि जानुपर्ने भन्ने एउटा बाध्यता पनि हो। अब यस्तो हो क्या, कस्तो भन्दाखेरि हामी यदि राप्रपै रहेन भने होइन, तपाईँ आफै पनि हेर्नुहोस्, राजा आऊ देश बचाऊ भन्ने सङ्गठन त धेरै छन्, राष्ट्रिय सरोकार मञ्चदेखि लिएर साई युवा शक्तिदेखि लिएर धेरै छन्, तर स्ट्रङमा को छ?
दुर्गा प्रसाई
दुर्गा प्रसाई पनि हुनुहुन्छ, दुर्गा प्रसाई पनि उहाँलाई पनि स्ट्रङ छैन चाहिँ भन्न मिल्दैन, उहाँ पनि स्ट्रङ हुनुहुन्छ। तर एउटा सङ्गठन चाहिन्छ होइन, एउटा तपाईँको एउटा ठुलै व्यवस्था चाहिन्छ भन्ने कुरा त हामीले जेनजी आन्दोलनबाट देख्यौँ नि त।
स्ट्रङ हुनुहुन्छ।
किन भन्नुहुन्छ नि तपाईँको लास्टमा गएर ती सबै जेनजी आन्दोलनमा हुमिएका बच्चाहरू जसले आन्दोलन के अरे सरी चुनाव हुनु हुँदैन भनेका मान्छेहरू पनि उनीहरू पार्टी पार्टी छिर्न गए, मन्त्री पनि भए होइन, अब भए नि त, हजुरको जेनजीकै उमेर समुदायका मन्त्री पनि भए। अब सायद अब कमिङ उसमा अब रासोपाको तपाईँको रवि लामिछाने र बालेनको डिबेटमा के हुन्छ होइन, भएन सांसदीयबाटै लिएर आउने भन्यो भने तीमध्ये कोही आउलान् पनि अझै पनि होइन। अब 5 वर्षको कार्यकाल लिएर होइन प्रधानमन्त्री मन्त्रीको उसमा आउला।
पनि होइन। भनेपछि अब यसरी लोभले बाँडिदिए कि होइन, तपाईँको त्यो बाँडिनुको पनि रिजनिङ के थियो भने ती जेन्जी मध्येमा हिँडेकोमा कतिजनाको हात त सिंहदरबार जलाउन थियो होला, कतिजनाको संसद भवन तोडफोडमा थियो होला होइन, तपाईँको सरकारी ठाउँहरू ढल्ने यताउता गर्ने ठाउँमा त यिनीहरूको पनि थिए। अब बस्ने बाटो कहाँ भन्दाखेरि त एउटा दलीय व्यवस्थालाई च्याप्प हात समात्यो, कमसेकम त्यहाँबाट यसको यदि तपाईँको इन्भेस्टिगेसन भयो भने पनि हामी बाँच्छौँ भन्ने खालको उनीहरूलाई भएर उनीहरू गए के, आबद्ध भयो।
पार्टीमा आबद्ध भए,
हर किसिमले हर मोडले तपाईँको कस्तो भने एउटा बलियो सङ्गठन चाहिँ आवश्यकता भनेर हरेक उसमा देखाउँछ होइन। अब प्रजातान्त्रिक हुँदा हुँदै तपाईँको उसमा चुनावमा गयो भन्नमा चाहिँ कस्तो भने यदि राप्रपा नगएको भए, राप्रपा ब्याकै भएको भए चुनाव त हुने नै रहेछ क्या। रासोपाको यो एकदम ठुलो यो हावा हुन्डरी तपाईँको सुनामी नै आयो जस्तो गरेर आयो रासोपा। एउटा राप्रपा ब्याक भएर त्यो चुनाव रोकिने भन्ने थिएन, थियो त थिएन, भइहाल्थ्यो।
जसरी पनि चुनाव भइहाल्थ्यो
अनि राप्रपा ब्याक भएको भए राप्रपाको एउटा नजाँदाखेरि राजाको विषयमा, राजाको होइन राज संस्थाको विषयमा लिएर को जान्थ्यो त, को जान्थ्यो?
सदनमा।
सांसदमा त बोल्न पर्यो नि त, सडकमा त हामी बोलौँला, सडकमा बोल्न धेरै छौँ क्या, तर सांसदमा बोल्ने को त? हो, त्यहीको लागि हो। डर आयो क्या मेरो आफ्नै मनमा पनि हुन्छ, किनभने म पनि छोरी चेली हो होइन। तपाईँको चाहे सुर्खेत होस् चाहे काठमाडौँ होस्, सेफ काहीँ पनि केटीहरू अहिलेसम्मको दिनमा भएका भन्नेको सुनेको छैन। काठमाडौँमा पनि धेरैचोटि भएको छन् यस्ता घटनाहरू होइन। अनि तपाईँको सुरुमा त मलाई त्यो एकदम कस्तो डर लाग्यो, अनि त्यसपछि मलाई नराम्रो लाग्यो क्या, कहिले पाउने त न्याय? बलात्कारको केसमा मात्रै होइन क्या, नेपालमा कुनै पनि सेक्टरमा हामीले न्याय नै पाइरहेको छैनौँ क्या। तपाईँ जहाँ लड्न जाउँ त्यही न्याय पाइरहेको छैनौँ क्या।
छोरी चेलीहरूले
छोरी चेलीले मात्र होइन, देशैले पनि पाएको छैन जस्तो लाग्यो। किन भन्नुहुन्छ भने तपाईँको यो अन्तरिम सरकार आउँदै गर्दाखेरि, यो चुनावी माहौलभन्दा अगाडि अन्तरिम सरकारको अगाडि हामीले के सुशीला कार्कीलाई टेबलबाट निकालेर तँलाई थुत्छु भनेर भनेका थियौँ र थिएनौँ नि त। त यसको लागि एक्सन लिने कि नै त, यो जेनजी मुभमेन्टको लागि तपाईँले एक्सन लिने कि नै भनेर हाम्रो प्रश्नहरू त त्यो थियो नि त होइन। झ्याप झ्याप समातेर हामीलाई चौकी हाल्यो नि त होइन। गलत त हामी थिएनौँ, हामीलाई के को मुद्दामा हालेको त? न त्यसको स्पष्टीकरण छ होइन, न त्यसको केही एउटा क्ल्यारिफिकेसन छ है। अब त्यो गर्दाखेरि त्यस्तो कुरामा त हामीलाई उयो छ। बलात्कारको केसमा चाहिँ एउटा कुरा मलाई चाहिँ अर्को क्वेसन के आएको थियो भने, जुन इन्सा विकको हजुर सुर्खेतको कुरा भन्नुभयो, इनिसा विकको इनिसा बहिनी बितेर गइसक्यो, उसको हत्या भइसक्यो क्रूर पारा है, उसको हत्या भइसक्यो। त्यो केटा त्यसको प्रेमिका हो कि होइन के थाहा हामीलाई, किनभने बहिनी त बितेर जानु गइसक्यो। त्यो 17 वर्षको बच्चाको तपाईँको घर परिवारलाई त अफकोर्स थाहा त छैन होला ऊ कुनै प्रेम सम्बन्धमा थियो कि थिएन भन्ने कुरा होइन। अनि तपाईँको त त्यो उसले त प्रेम, म उसको प्रेमिका मात्रै भनेको छैन कि हाम्रो शारीरिक सम्बन्ध कति वर्षदेखि थियो भनेर भनेको पनि थियो होइन, भनेको छ।
2 वर्षदेखि भन्नुभएको थियो क्या उहाँले, बयान प्रहरीको बयानमा त्यो उल्लेख गरिएको छ।
अनि यस्तो यस्तो कुराहरू आएको छ होइन। अनि यो कुरा मलाई चित्त बुझेन, यसको इन्भेस्टिगेसन एकदम एकदम मजासँग हुनुपर्छ यो कुरामा होइन। अनि अर्को कुरा, तपाईँको क्राइम गर्ने बेलामा चाहिँ के अरे नाबालिग हेर्ने नहेर्ने रे होइन, क्राइम हुने बेलामा नाबालिगको त त्यत्रो सोच त आउँदैन थियो होला। अनि अहिले जब केस परेपछि चाहिँ उसलाई नाबालिग भनेर बचाउनु पर्ने। मैले चाहिँ के भन्छु भने नाबालिग नै किन नहोस् होइन, यदि नाबालिग नै प्रुभ भयो भने पनि त्यसले क्राइम गर्न सक्छ भने त्यसले सजाय भोग्न पनि त्यो लायकको छ, त्यसको उमेर पुग्छ, त्यसलाई हाल्नुपर्छ, जाक्किनुपर्छ त्यो मान्छे। र त्यसलाई मृत्युदण्ड भनेर मान्छेले जहिले पनि रेप केसमा मृत्युदण्ड।
तपाईँहरू त माइती घरमा हिजो अस्तिदेखि नै यसरी उम्लिराख्नु भएको छ कि फाँसीको सजाय हुनुपर्छ भन्नुभएको छ।
हजुर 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 हजुर, फाँसी छैन छैन छैन, थाहा छ।
नेपालको कानुनले फाँसीको सजाय दिँदैन, त्यो तपाईँहरूलाई पनि थाहा छ होइन?
हो,
तपाईँहरू जबरजस्ती फाँसीको सजाय हुनुपर्छ भन्नुभएको छ कि
यो चाहिँ यस्तो हो क्या, फाँसीको सजाय किन भनेको भन्दाखेरि नि कतिवटा क्राइम कस्तो हुन्छ भन्दाखेरि तपाईँको उनीहरूलाई उमर कैद राखेर होइन, उनीहरूलाई केही वर्ष राखेर त्यसको सल्युसन निस्किँदैन क्या। तर नेपालले एउटा नयाँ नियम चाहिँ बनाउनु पर्यो होइन कानुनमा, जुन यो फाँसी सिस्टम छ नि, हो यस्ता यो रेपिस्टहरू छन् नि खातेहरू क्या, यिनीहरूको लागि चाहिँ फाँसी हुनैपर्छ भन्ने खालको एउटा नियम बनाउनु पर्यो। र फाँसी दिनुभन्दा अगाडि यो पापीहरूलाई चाहिँ फाँसी सर्लक्क दिएर चट्ट मार्ने होइन कि यिनीहरूलाई चाहिँ तडपाई तडपाई फाँसी दिनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो क्या। फाँसी दिने मात्र नै यिनीहरूलाई तडपाई तडपाई फाँसी दिनुपर्छ क्या यिनीहरूलाई।
बल्ल नेपाली चेलीहरूले न्याय पाउँछ भन्नुभयो।
हो, जस्तै थर्ड डिग्री तपाईँको टर्चर दिन्छ नि, थर्ड डिग्री टर्चर तिनीहरूको सामानमा दिनु पर्यो क्या, डराउनै पर्यो नि त। छोरी चेली, म त के भन्छु भने छोरी चेली डराएर हिँड्नु पर्दैन होइन, तर पनि कस्तो भने रेप भनेको सानोतिनो कुरा होइन क्या। रेप भनेको सकिँदैन, सोच्न होइन कि तपाईँको एउटा बसमा एउटा पब्लिक गाडीमा चढ्दै गर्दाखेरि त्यो गाडी भिड छ भने कोही मान्छेको ज्यानले छुयो मात्रै भने पनि हामीलाई डर लाग्छ क्या होइन।
सोच्नै सकिन्न कि हामी जस्तो आम नागरिकहरूले त
त्यो एकदम त्यो होइन, त्यो रङ हो, त्यसरी छुइनु हुँदैन भन्ने खालको हामीलाई हुन्छ भने उसलाई त्यो रेप हुँदाखेरि कस्तो भयो होला क्या, भयो होला? हामीले त्यो त सोचेको पनि छैन। हामीले त उसको हत्यार भयो, हत्या के अरे उसलाई मारियो भन्ने मात्र हामीलाई थाहा छ, उसलाई रेप भयो भन्ने मात्र थाहा छ होइन। तर एउटा छोरी मान्छेलाई सोच्नुहोस्, त्यो सुन्ने बित्तिकै पनि कसरी त्यो आङ जिरिङ्ग हुन्छ कि होइन, हामीलाई डरले क्या।
हेर्नु त उहाँहरूको कति सपना थियो होला हैन, कति आमा बाउप्रतिको विश्वास थियो होला, म यो गर्छु म त्यो गर्छु भन्ने सबै सपना एकैचोटि हेर्नु त
अनि अनि सबै सपना चकनाचुर गरिदियो क्या, चकनाचुर। त्यो चकनाचुर मात्र होइन, त्यो आमा बाउलाई अब नेपालको सोसाइटी अनुसार क्या, अब छोरी मरेर गए पनि नि तेरै छोरी गतिलो थिएन, तेरै छोरी यस्तो थिए भन्ने व्यक्तिहरू पनि त्यही सोसाइटीमा हुन्छन् क्या। नेपालको चेन्जेस
त्यो काम गर्न सक्नु होला र तपाईँलाई लाग्छ?
यो यस्तो छ, तपाईँले भनेको क्वेसन एकदम जायज छ होइन। यो व्यवस्थामा गर्न गाह्रो छ, किन भन्नुहुन्छ भने सुशीला कार्कीज्यूसँग जब हामी जेनजीको एउटा वार्ताहरू गर्दै जाँदाखेरि सुशीला कार्कीबाट एउटा के आएको थियो भन्दाखेरि ब्युरोक्रेसी त पहिलाकै दलीय व्यवस्थाबाट चलेको ब्युरोक्रेसी चलिरहेछ नि त होइन।
हो हो,
त्यही अफिसमा बसेर उहाँलाई एउटा चिया खानलाई पनि डर छ भनेको अब त्यो बुझ्नुहोस् न, भन्न खोजेको काङ्ग्रेस एमालेबाटै तपाईँको त्यो ब्युरोक्रेसी सिस्टम अहिलेको चलिराखेको छ भन्न खोज्नु भएको होइन। हो, यो पुरानो ब्युरोक्रेसी सिस्टम, यो पुरानो तपाईँको अब कर्मचारी सिस्टम होइन, योबाट चलेर चाहिँ बालेन शाहले गर्न सक्नुहुन्न कि त मैले अघि भने जस्तै विदेशी दलसँग पनि फाइट गर्छु भनेर एउटा आफूले हुटुटी राख्नुभयो भने छुट्टै कुरा हो होइन। त्यो गरे जस्तै अब यो ब्युरोक्रेसीसँग पनि म वान म्यान आर्मी भएर फाइट गर्छु, यसको लागि म केही न केही एउटा अप्सन निकाल्छु होइन, यसको एउटा सल्युसन निकाल्छु भन्नुभयो भने छुट्टै कुरा हो। होइन भने नेपालमा सबैभन्दा पहिला फिल्ट्रेसन चाहिएको होइन, सबैभन्दा पहिला फिल्टर गर्नुपर्ने कुरा भनेको नै तपाईँको यो कर्मचारी सिस्टम होइन, तपाईँको कर्मचारी तन्त्र, यो ब्युरोक्रेसी चाहिँ पहिला चेन्ज गर्नुपर्छ।
कर्मचारी तन्त्र।
फेरि त्यो भन्दै गर्दाखेरि सबै कर्मचारीहरू गलत छन् भन्न मिल्दैन, अघि मैले भने जस्तै होइन, एमाले काङ्ग्रेसभित्र पनि राम्रा व्यक्तित्वहरू पनि छन् हो, त्यही भएर मैले सबैलाई हटाएर नयाँ ल्याउनुपर्छ भनिनँ कि फिल्ट्रेसन चाहिँ हुनुपर्छ, गलतलाई छुट्याएर राम्रो जति लिएर आयो भने बालेन शाहज्यूले भन्नुभएको जसरी काम गर्न सजिलो हुन्छ।
अब कतिपयले त भनिरहेको छन् अब राप्रपाले ल्याउन नसकेको राजा बालेन शाहले ल्याउनुपर्छ भनिरहेको छन्, तपाईँको अनुमा के छ
हजुर, यसो सबैले ल्याउन नसकेको राजा भन्दा पनि राजा ल्याउन नसकेको होइन होइन, राजा हामीभन्दा कति माथिको के भन्छ एउटा पर्सनालिटी औरा भएको व्यक्ति हो कि होइन। तपाईँ हामी बालेन शाहले भनेर आउने चिज चाहिँ होइन, हेर्नुहोस् होइन, त्यो हुँदै होइन। तर सेइङ that fact, अहिलेको सिनारोमा अहिलेको जुन देशको अवस्था छ होइन, जुन वेमा देश गइरहेको छ त्यो हेर्दै जाँदाखेरि चाहिँ राजा देशको आवश्यकता हो, अहिलेको अवस्थामा राजा देशको आवश्यकता हो।
अहिलेको अवस्थामा?
त्यो भन्दै गर्दाखेरि जति अब हाम्रो साथीभाइहरू धेरैले ए राप्रपाले राजा राजा भनेको छ भनेर भन्छ, तर उनीहरूलाई खासमा राजाको मिनिङ थाहा छैन र राजसंस्था र राजतन्त्रमा के डिफ्रेन्सेस छ भन्ने कुरा पनि थाहा नभएर बोलेका छन् होइन।
हो हो
हामीले राजसंस्था चाहियो भनेको छौँ होइन, राजसंस्था पुनर्स्थापना भनेको छौँ होइन। त्यो भन्दै गर्दाखेरि र राष्ट्रपतिको ठाउँमा राजा राख्नुपर्छ भन्ने कुरा हो। र त्यो मात्रै होइन कि राजालाई लिएर आइसकेपछि जनताले त धेरै दुःख पाइसकेपछि लिएर आएको राजा हुन्छ नि त होइन, उहाँलाई राख्यो भने त्यो ठाउँमा राजा त धेरै दुःख गरिसकेपछि लिएर आएको राजा भइसकेपछि राजाले पनि आफैले आफ्नो डिसिजन गर्न पाउनुहुन्छ भन्ने के अरे त्यो सिस्टममा होइन क्या।
हो,
हामी जनताको सिनारो कस्तो क्रिएट भइरहेछ, कुन मोडमा हामी गइरहेको छौँ, त्यही अनुसार हाम्रो हितमा हुने खालको कामहरू उहाँले गर्नु पर्यो, त्यही अनुसारको डिसिजनहरू उहाँले लिनु पर्यो होइन, जनताको फेभरमा हुने खालको एउटा डिसिजन लिनु पर्यो भनेर राजा चाहिन्छ भनेको। र राजाको आवश्यकता हाम्रो देशमा मैले भनिहालेँ एकदम धेरै जरुरी भइसकेको छ, किनभने तपाईँको हामी आएको छौँ
तपाईँहरू त बारम्बार सडकमा पनि आउनुभएको हो। अस्ति हेर्नु त चुनावभन्दा अलि दिन अगाडि राजाको फिर्के सवारीमा कति नेपाली जनताहरू त्यहाँ उपस्थित हुनुभएको थियो, किनकि निषेधित क्षेत्र घोषणा गरिएको थियो, आउनै मनाइ गरिसकेको थियो, तर हेर्नु त नेपाली जनताले कति।
अगाडि मात्रै, ओ हो जनता आएको थिए, उपस्थित गरिसके। ओ नेपाली जनता उत्रेका थिए। तर अहिले यही तपाईँले भन्दै गर्दाखेरि म नेपाली जनताहरूलाई अरू के पनि एउटा तपाईँको अनुरोध गर्न चाहन्छु भने यही मिडिया मार्फत होइन, उहाँहरू आइदिनु भयो होइन, राजाको फिर्ती सवारीमा आउँदाखेरि कस्तो हुन्छ भने अब उहाँहरूलाई थाहा थियो त्यो आन्दोलन होइन, त्यहाँ केही पनि हस्तक्षेप हुँदैन भन्ने थाहा थियो होइन। तर त्यही कुरामा जब आन्दोलनको लागि हामी राजाको लागि हामी सडकमा उत्रिँदाखेरि पनि होइन, नेपाली जनता नडराइकन आउनु पर्यो क्या। यदि म जस्तो एउटा म यति सानो उमेरको मान्छे होइन, आन्दोलनमा जानको लागि देशको हितको लागि चाहे राजा ल्याऊ देश बचाऊ भन्दै हिँड्दा होस् कि चाहे केपी र शेरबहादुर देउवाको विरुद्धमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, यिनीहरू हट्नुपर्छ भनेर जेनजी मोमेन्टमा होस् होइन, हामी सडकमा जान डराएनौँ भने नेपाली जनता किन डराउने? यदि हाम्रो बलिदान माग्छ राजा ल्याउनको लागि भने why not?
तपाईँ बलिदान दिए, बलि हुन तयार हुनुहुन्छ तपाईँ?
तयार छु म मेरो राजालाई लिएर आउनको लागि। मेरो देशले निकास पाउँछ भने, राजा नै अन्तिम निकास हो क्या खास देशको लागि। किन भन्नुहुन्छ भने जस्तै अब अघि हामीले कुरा गऱ्यौँ नि, बालेन शाहलाई एउटा विदेशी ऊबाट हाबी भएको भनेर कुरा गर्दै गर्दाखेरि होइन, सायद राजाहरूलाई पनि त्यो कुराहरूको पहिलाको टाइममा होइन ट्याग लागेको होला होइन, तर जति ट्याग लागेको पनि उहाँहरूले कस्तो भने पोलिटिकल वेमा सोचेर एउटा काम गर्नुभएको हुन्छ। तर उहाँहरू राजा र राजपरिवारहरू कहिले पनि नेपाललाई पुरैको पुरै तपाईँको विदेशी शक्तिलाई दिउँ भन्ने चाहिँ त्यो सोच र त्यो मनसाय भएको व्यक्तिहरू हुनुहुन्न क्या उहाँहरू।
भनेपछि राजा र राजावादीहरू राष्ट्रवादी हुन्छन् भन्न खोज्नुभएको हो।
एकदम एकदम एकदम। अब अहिलेको समयमा त्यही हो होइन। अब कति चाहिँ यस्तो पनि छ तपाईँको, जस्तै अब भनौँ न, अब बालेनजीको तपाईँको पक्षधार कुन हो उहाँले बोल्नु भएको छैन, म गणतन्त्रवादी पनि भन्नुभएको छैन, उहाँले म राजावादी पनि भन्नु त भएको छैन।
हो
तर रवि लामिछानेको केसमा हेर्दाखेरि अब रवि लामिछानेकै पार्टीमा गइसकेपछि त बालेन शाहज्यूलाई पनि त्यही नै भनेर मान्नु पर्यो।
हो
अब रवि लामिछानेहरू गणतन्त्र मान्ने व्यक्तित्वहरू हुनुहुन्छ होइन। अब कस्तो भन्दाखेरि बालेन शाह जस्तो व्यक्तित्वहरू अब राजसभामा अहिले छिर्दै जाँदै गर्दाखेरि होइन, यो चुनावी माहौलमा जाँदै गर्दाखेरि जनताले गणतन्त्र पनि ठिक छैन भनेर भनेको भन्नु मिल्दैन पनि, ठिक छ, it's in a way राम्रै पनि हो अहिलेको समयलाई चाहिँ। तर राजा अहिलेको समयमा राजाको आवश्यकता यति भइसक्यो कि मलाई डर लाग्छ क्या, मेरो अहिले त म लडौँला, ममा बल छ, ममा शक्ति छ, म आफू नै होइन अब राइट के हो रङ के हो भनेर म आफूले छुट्याउन सक्ने म त्यतिको छु होइन। तर मलाई के डर लाग्छ भन्दाखेरि मेरो मामु बाबाले मलाई +2 देखि नै बाहिर जाऊ नानी भनेर भन्नुभएको क्या। मेरो +2 सकिने बित्तिकैदेखि मलाई विदेश जाऊ पढ्नको लागि, विदेश जाऊ पढ्नको लागि भन्नुभयो। तर म मेरो मामु बाबासँग लडेर बसेको क्या। त्यति बेला म कुनै पोलिटिकल पार्टीमा पनि थिइनँ, मलाई खासै त्यस्तो साह्रो राजाको बारेमा थाहा नै नभएको त होइन, थाहा थियो, किनभने मेरो घर परिवारले राजा मान्छन् र म आज पनि म पनि राजालाई त्यही रेस्पेक्ट, त्यही इज्जत होइन, त्यही माया दिन्छु नि त। हो, त्यो हुँदै गर्दाखेरि मेरो कस्तो भयो भने मेरो मामु बाबाले जा भन्दाखेरि मैले होइन हामी सबै विदेश गएर हुँदैन, नेपालमा पनि त चाहियो नि, कि हाम्रो नेपाल सकाउने होइन, तपाईँ हामी सबै विदेश गएपछि त आखिर एट the and कोही नै बाँकी रहेन भने नेपाल त नेपालै रहेन नि, त्यसपछि त हामी रहनु पर्यो भन्ने कुरा हो। र मेरो भोलिको दिनमा मेरो बिहे भएर मेरो बच्चा बच्ची भयो भने पनि म मेरो बच्चा बच्चीलाई के अरे अब्रोड जानुपर्छ भन्ने म त्यो प्रिफरेन्स चाहिँ म नराख्ने व्यक्ति हो होइन। अनि त्यही भन्दै गर्दाखेरि अब कस्तो भने हामी लड्यौँ क्या, हामी राजनीतिमा छौँ, हामी लड्यौँ होइन, हामीलाई पोलिटिकल अलिअलि इन्ट्रेस्ट पनि थियो, हामीलाई अलिकति देशको माया पनि थियो, हामी सडकमा जानलाई डराएनौँ पनि। तर मेरो बच्चा बच्ची त्यतिकै म जतिको आँटिलो हुन्छ भन्ने छैन, उनीहरू भोलिका दिनमा देशको निकासको लागि आफ्नो राइट्सको लागि फाइट गर्न सक्लान् भन्ने हुँदैन होइन।
हो
अनि मेरो बच्चा बच्ची होस्, तपाईँको बच्चा बच्ची होस् होइन, उनीहरूलाई पनि त एउटा स्टेबल नेपाल त दिन पर्यो नि त।
हो।
अब दीर्घकालीन सोच्ने हो भने चाहिँ राजा चाहियो भन्ने कुरा हो क्या।
भनेपछि अहिले देशलाई चाहिएको, देशलाई सही निकास दिन सक्छ, नेपाली जनताको हितमा काम गर्न सक्ने कोही त्यस्तो व्यक्ति छ भने निर्मल निवासमा ज्ञानेन्द्र सरकार हुनुहुन्छ हो।
हो
अब तपाईँहरूको एजेन्डाको कुरा गरौँ, राप्रपाको एजेन्डा।
हजुर हजुर
उहाँले त संवैधानिक रूपमा राष्ट्र संस्था पुनर्स्थापना गर्छु भन्नुभएको छ तपाईँहरूले होइन, तपाईँहरूको पार्टीले अब प्रदेश संरचना खारेज गर्छौँ भन्नुभएको छ, अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्नुभएको छ, ब्युरोक्रेसीको अन्त्य हुनुपर्छ, भ्रष्टाचारी जो 46 सालदेखि यता उच्च पदस्थ व्यक्ति र जो रहनुभएको छ उहाँहरूको सम्पत्ति छानबिन गरेर सरकारको ढुकुटीमा आउनुपर्छ भन्ने छ।
हो भन्नुभएको छ। ओहो पर्छ, छानबिन हुनुपर्छ। ओहो भन्नुभएको छ,
अब यो एजेन्डा त राप्रपाबाट ज्ञानेन्द्र साई प्रत्यक्ष तर्फबाट संसदमा हुङ्कार दिन उहाँ जानुभएको छ, 4 जना समानुपातिकबाट अब चुनिएर जानुहुन्छ।
जानुभएको छ। ओ समानुपातिकबाट जानुहुन्छ। ओहो
के यो मुद्दा सदनमा योभन्दा अगाडि जसरी राप्रपाले 14 सिट हुँदाखेरि सशक्त उठाएको थियो, अब 5 सिटमा पनि सशक्त रूपमा अगाडि उठाउला र?
तपाईँको 5 सिट कि 1 सिट जुन जुम्लाबाट प्रत्यक्ष कार्यकारी हाम्रो
चुनाव हुनु हुँदैन, पहिला निकास त्योभन्दा पछि चुनाव, पहिला निकास त्योभन्दा पछि चुनाव हुनुपर्छ अब भनेर माइती घरमा निरन्तर आवाज उठाउने मिराज ढुङ्गाना अहिले काङ्ग्रेसको पुच्छर बनेर हिँड्नु परेको अवस्था छ।
हो
अब उहाँ अहिले काङ्ग्रेस आबद्ध पनि हुनुहुन्छ, एक अर्थले हेर्ने हो भने काङ्ग्रेस आबद्ध नै भन्नुपर्छ होइन? उहाँलाई कसरी सम्झिनुहुन्छ तपाईँहरू?
यस्तो थियो। अब मिराज ढुङ्गाना जस्तै जुन सुरुको दिनमा जुन उहाँले आह्वान गर्नुभयो नि जेन्जी प्रोटेस्टको लागि आह्वान गर्दै गर्दाखेरि होइन, उहाँले आह्वान गर्दाखेरि अनि आह्वान गरिसकेर सडकमा आएन भनेर मान्छेहरूले कति नराम्रो भने, कति के के भने नि त होइन। त्यो हुँदै गर्दाखेरि नि उहाँको प्रेजेन्स नहुँदाखेरि पनि मैले उहाँलाई के भनेर साथ समर्थन दिएको थिएँ भने जेन्जी त हो होइन, एउटा 13 वर्षदेखि 28 वर्षसम्मको उमेर समुदाय हो जेन्जी भनेको होइन, हो जेन्जी भनेको त्यो हो। अनि कसैलाई सिधै थ्रेट चाहिरहेछ, मलाई मारिदिन्छु, तँलाई मारिदिन्छ यदि त आइस भने भन्ने खालको एउटा थ्रेट्स आउँदाखेरि होइन, उहाँ अफकोर्स नआउने एउटा स्वाभाविक नै हो।
चाहे उहाँको ठाउँमा मै भएको भए पनि मै पनि जाँदिनँ थिएँ भन्ने एउटा मैले त्यसरी उहाँलाई प्रोटेक्ट गरिराखेको थिएँ होइन। अनि त्यसपछि तपाईँको सेकेन्ड आन्दोलन गऱ्यौँ हामीले, इफ तपाईँहरूलाई थाहा हो छ भने होइन, हामीले सेकेन्ड आन्दोलन माइती घरमा गऱ्यौँ, निकास अनि निर्वाचन भनेर गऱ्यौँ।
हो हो,
त्यति बेलामा पनि अब यो मिराज ढुङ्गानाले नै आह्वान गरेको भन्नु पर्यो होइन, किनभने अब उहाँ अलरेडी एउटा सोसियल मिडिया फेस जस्तो भइसक्नु भएको थियो होइन। अब मान्छेले जनताले
तपाईँहरूको त सहकार्य नै थियो के एक हिसाबले हेर्ने हो भने,
थियो, हो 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 हो। अनि उहाँसँग गर्दै गर्दाखेरि त्यो आन्दोलन गर्दा गर्दै पनि उहाँले कस्तो गरिदिनु भयो भने उहाँ पहिला जसरी भाग्नु भएको थियो नि त्यसरी नै भागे जस्तै गरिदिनु भयो, जुन विप्लवसँग एउटा सहमति गरेर होइन उहाँले केही अमाउन्ट लिनु पनि भयो भन्ने हामीले सुनेको छौँ होइन, आर्थिक चलखेल गर्नुभयो होइन।
भनेपछि आर्थिक चलखेल पनि गर्नुभयो उहाँले।
अनि निकास अनि निर्वाचन भनेर त्यसरी गरेको मान्छे पहिला विप्लवसँग एउटा भनौँ न एउटा सहकार्य गरेको देख्दै गर्दाखेरि अनि आजको दिनमा काङ्ग्रेस त्यो गगन थापाको पछाडि लाग्दै गर्दाखेरि तपाईँको गगन थापा पनि एउटा एकदम क्लिन इमेज भएको व्यक्ति त हुनुहुन्न थियो होइन। तपाईँको कङ्ग्रेसले एउटा नेता फेरियो भन्दैमा गगन थापाको पनि त्यति धेरै राम्रो इमेज बनेको नेतृत्व त थिएन होइन। उहाँले जानै पर्ने थियो भने उहाँ रासोपामा गएको भए पनि हुन्थ्यो, कति आए राप्रपामै आउनुभएको भए पनि हुन्थ्यो, एटलिस्ट भ्रष्टाचारको विरोधमा थियो होइन।
इभन तपाईँकै पार्टीमा आएको भए पनि हुन्थ्यो।
अब रासोपा भनेको त तपाईँको जे भए पनि जेनजीहरूले रुचाएको एउटा पार्टी थियो, उहाँहरूको अहिलेसम्म नराम्रो नहोला होइन, विगत टाइममा तपाईँको रवि लामिछाने बाहेक उहाँहरूको खासै त्यस्तो नराम्रो छवि नहोला होइन। तर उहाँ त्यसरी हिँड्दै गर्दाखेरि होइन हामीलाई दुःख लाग्ने भन्दा पनि अब उहाँकै एउटा पर्सनल इमेज जुन हुन्छ नि, उहाँले कस्तो भन्दाखेरि एकदम नराम्रो छवि बनाउनु भयो क्या आफ्नो। सायद उहाँ सुदन गुरुङभन्दा धेरै माथि लेभल जान सक्नुहुन्थ्यो होला यदि उहाँले निकास अनि निर्वाचन भनेरै बस्नुभएको भए होइन, उहाँले कुनै पार्टी कुनै दलसँग होइन सहकार्य नगरेको भए होइन, कुनै व्यक्तिसँग एउटा भेटघाट नगरेको भए उहाँलाई धेरै राम्रो छवि देखिन सक्थ्यो। उहाँ त कस्तो देख्यो भने बिन पेन्देका लोटा भन्छ क्या, एउटा यता पनि ठिक्क उता पनि ठिक्क, उहाँ त गएर बालेनसँग पनि गएर मिटिङ हान्नुभएकै व्यक्ति हो होइन।
भनेपछि दोहोरो चरित्र देखियो उहाँको।
दोहोरो चरित्र होइन त, दोहोरो चरित्र देखियो नि त तपाईँको।
अहिले त उहाँ तपाईँहरूको एजेन्डा जसरी तपाईँ पनि सहभागी हुनुहुन्थ्यो कि पहिला निकास त्योभन्दा पछि निर्वाचन, खै त देशले निकास पनि पाएन, निर्वाचन भयो होइन?
हजुर हजुर, निर्वाचन भनेको निर्वाचन भइहाल्यो हो होइन। अब यस्तो थियो है, मेरो चाहिँ कस्तो थियो भन्दाखेरि मलाई जेनजी प्रोटेस्ट अगाडिदेखि नै मलाई राजावादी भनेर धेरै ठाउँमा साइड लगाइयो क्या होइन।
हो
अनि मेरो शक्ति त्यति बलियो पनि भएनन् कि होइन, मैले कुनै पनि ठाउँमा एउटा स्ट्यान्ड लिँदाखेरि होइन मेरो नेतृत्वमा गर्छु भन्ने खालको एउटा स्ट्यान्ड लिन सकिएन, त्यो व्यवस्थाले गर्दाखेरि भनौँ न, त्यो एउटा समयले गर्दाखेरि मैले त्यो गर्न नसकेको हो होइन। तर अब जस्तै म पार्टीगत हिसाबमा म त यिनीहरू त पो अहिले नयाँ नयाँ जेनजीहरू पो होइन भर्खरै पार्टी प्रवेश गरे यताउता गरे होइन। म त विगत 5 वर्षदेखि म राप्रपामा छु होइन।
हो
अब मैले जेनजी प्रोटेस्ट भयो भनेर मेरो राप्रपालाई पनि मैले धोका दिने भन्ने कुरा हुँदैन।
हो
एउटा पार्टीको हिसाबमा बसिसकेपछि मैले पनि खुलेर निकास अनि निर्वाचन भन्न सकिनँ नि त, मैले त्यो कुराको लागि कम्प्लिट स्ट्यान्ड लिन सकिनँ नि त।
हो।
तर त्यो कुरा मेरो साथीभाइहरू धेरैले पनि बुझ्दैनन्, जनताले पनि बुझ्दैनन् त्यो कुरा होइन।
तर उहाँ त जसरी नयाँ राजनीतिक शक्तिहरू जसरी देशमा हुमिएका थिए, हाबी भएका थिए, जसरी स्थापना हुँदै थिए, विभिन्न पार्टीहरू पनि खोलिए नि त चुनावपछि त, उहाँहरू त्यो नयाँसँग सहकार्य गरेर अगाडि बढ्नुको साटो पुराना जो लखेटिनु पर्ने थियो उहाँहरूसँगै सहकार्य गरेर अगाडि बढ्नु पर्यो।
खोलिएको छ हो, पुरानोसँगै जानुभयो, सहकार्य गरियो।
हेर्नु त,
अब यसले त के देखायो भन्नु न, तपाईँको पुरानो दलीय भनेर जसलाई हामी खत्तम भनेर गाली गर्दै थियौँ, उनीहरू पनि पावर र पदको लागि तपाईँको चेन्ज हुने खालको देखिया थियो होइन। अहिलेका जेन्जीहरू पनि सबै नभए पनि केही जेन्जीहरू यो पावर र पदको लागि भए त आखिरमा पुरानै जस्ता भएनन् र भए नि, अवसरवादी भए नि।
भनेपछि अवसरवादी भयो उहाँहरू।
तपाईँको ल ठिक छ निकास अनि निर्वाचन उनीहरूले ल निकासपछि निर्वाचन भन्ने कुरा यिनीहरू सक्सेस भएन भने पनि उनीहरूलाई निर्वाचनमै जानु थियो भने मिराज ढुङ्गानाको पनि एउटा छवि त राम्रै बनिसकेको थियो, उहाँ पनि स्वतन्त्र उठ्नु भएको भए हुन्थ्यो, बरु आफ्नो उम्मेदवारी दिनुभएको भए हुन्थ्यो होइन र, धेरै राम्रो एउटा बन्थ्यो होला।
हो, तर उहाँले त्यो चाहेन, त्यो चाहेन।
चाहेन, उहाँले चाहनु भएन। अब यो त हेर्दा कस्तो भयो भन्दाखेरि तपाईँको स्वतन्त्र उठ्दाखेरि कहीँबाट पैसा आउने भन्ने त हुँदैन, हुन्छ त हुँदैन नि त।
हो,
तर कुनै पार्टीसँग मिल्दाखेरि त उहाँलाई त केही खर्च आयो जस्तो देखियो नि त, यो त देखिएन र सिधै फ्याक्ट त्यही देखियो नि। नेचर भनेको कस्तो हुँदो रहेछ भन्ने हेर्नु होइन, तपाईँको नेचर भनेको तपाईँको बच्चैदेखिको तपाईँ जसरी हुँदै आउनु भएको छ त्यही हुँदो रहेछ क्या। हामीलाई चोरी फटाइ गर्न आउँदै आउँदैन, उसले त्यो सिकाउँदा पनि सिकाएनन्, गर्दाखेरि दुई लगाए पनि होइन, आउँदा पनि आउँदैन, गर्ने सोच पनि आउँदैन। तर एकचोटि सोचाइसकेको व्यक्तिले अर्कोचोटि गर्दैन भन्ने छैन। एउटा मान्छेले रेप गर्नको लागि हेर्नुहोस् होइन, यो मैले एउटा इन्टरनल थाहा पाएको, अब यो मिडिया सिडियामा गयो गएन मलाई थाहा छैन होइन, यहीँ काँडाघारीमा भएको घटना हो होइन। केटा मान्छेले यस्तो यो दिमाग अलिकति आवेश भनौँ न अलिकति उसमा आएर होइन तपाईँको केटै मान्छेलाई बलात्कार गरेको छ भनेपछि सेफ रहेछ त। एकचोटि क्राइम सोच्ने मान्छेले अर्कोचोटि सोच्दैन भन्ने हुँदैन क्या।
यिनीहरू नाबालिग, मैले भने नि यिनीहरू नाबालिग भए पनि क्राइम गर्न नाबालिग हुँदाखेरि केही फरक नपर्ने भएपछि पनिसमेन्ट भोग्नको लागि पनि यिनीहरू नाबालिग भए पनि केही फरक पर्दैन। 14 वर्षको होस्, 15 वर्षको होस्, 12 वर्षको होस्, केटा मान्छेले क्राइम गरिसकेपछि तिनीहरूले पनि पनिसमेन्ट चाहिँ पाउनुपर्छ क्या। अब
भनेपछि फाँसीको सजाय हुनुपर्छ।
फाँसी दिने, थर्ड डिग्री टर्चर मैले भनिहालेँ, उनीहरूको जुन जुन अङ्गले यिनीहरूको यो नराम्रो काम गर्ने यो उत्तेजना बढायो नि, त्यही अङ्गमा थर्ड डिग्री टर्चर दिएर भए पनि राख ल, त्यसपछि उमेर कैद। फाँसी छैन नेपालमा भने उमेर कैद राख, तर त्यसै थर्ड डिग्री टर्चर हुनु पर्यो।
अब कतिपयको अहम प्रश्न पनि उठ्छ के यो नेपाली समाजमा नेपाली चेलीहरूले बाँच्नै नपाउने हो त?
हजुर,
जसरी हेर्नु त विगतदेखि नेपाली चेलीहरू कति क्रूरतापूर्वक हत्या गरिएको छ, उहाँहरू सामूहिक बलात्कारीको शिकार बन्नु पुगेको छ होइन?
भएको छ, बन्नु पुगेको छ।
जस्तै निर्मला पन्तकै कुरा गरौँ, भागीरथी भट्टकै, अहिले इनिसा विककै कुरा गरौँ, यो नेपाली समाजमा चेलीहरूले बाँच्नै नपाउने हो त?
नेपाली समाजमा चेली किन नबाच्ने? क्राइम गर्ने मान्छे चाहिँ बाँच्नु नपाउनु पर्ने हो। तर नेपालको सरकारले भनौँ न होइन, नेपालको एउटा गभर्मेन्टले होइन, नेपालको पुलिस प्रशासनले होइन सही ढङ्गले काम नगरेको कारणले आज छोरी चेली सेफ भएनन् क्या। अनि अघि तपाईँले फाँसीको कुरा गर्नुभयो नि, मैले थर्ड डिग्री भने नि, त्यो एउटा एक्जाम्पल सेट गरेर हेर्नुहोस् त, त्यसपछि मान्छे 10 चोटि सोध्छ होला क्या त्यो क्राइम अपनाउनको लागि। मान्छेले 10 चोटि सोच्नु पर्ने हुन्छ क्या। हो, त्यो तर्साउनको लागि केही न केही एक्सन त हुनु पर्यो नि त। यिनीहरूको हातबाट फुत्क्यो अरे ल, कति क्रिमिनल्स फुत्क्यो पनि होला मानौ होइन, तर त्यो क्रिमिनल फुत्किँदै जाँदाखेरि पनि एउटा एक्जाम्पल सेट गरेर राख्यो भने यो पुलिस प्रशासनले, यो गभर्मेन्टले, अहिले हाम्रो गभर्मेन्टहरूले यिनीहरूले एउटा एक्जाम्पल सेट गरेर राख्यो भने त्यसपछि अर्को मान्छे डराउँदैन।
हो हो
मैले चोरी चटारी गरेँ, मेरो पनिसमेन्ट यति डरलाग्दो छ भने तपाईँ डराउनुहुन्न त्यसपछि चोरी चटारी गर्न नि?
हो।
म एक्लैले सक्नुहुन्छ। किन भन्नुहुन्छ भने तपाईँको यो 14 सिट ल्याएर हाम्रो उता सांसदमा हुँदै गर्दाखेरि पनि नि ज्ञानेन्द्र शाही एक्लै भएको जसले सांसदमा ठाडो औँला उठाएर कसैलाई क्वेसन गर्न सक्ने होइन, कसैलाई तपाईँको एन्सर दिन सक्ने व्यक्तित्व भनेको नै हाम्रो जुम्ली बाघ ज्ञानेन्द्र शाहीज्यू हो है।
तपाईँले त अस्ति एयरपोर्टमा त बाघ आयो बाघ भन्दै त तपाईँहरू।
बाघ आयो हामीले भनेको पनि होइन, बाघ हो पनि के उहाँले तपाईँको जुम्लामा पनि गर्नुभएको छ हेर्नुहोस् होइन। जुम्लामा किनभने रङ पनि होइन क्या, आफ्नो ठाउँ हो नि त, पहिला सुरु गर्ने त आफ्नो ठाउँलाई नै हो डेभलपमेन्ट होइन, कसरी आफ्नो ठाउँलाई गर्ने। तपाईँको अब हाम्रो कम्पेयरै गऱ्यो भने जस्तै हाम्रो अध्यक्ष, पार्टी अध्यक्षज्यूको झापा हो होइन, ज्ञानेन्द्र शाहीज्यूको जुम्ला हो होइन। अब दुईजनाको एउटा प्लेसै तपाईँले कम्पेयर गर्नुभयो भने पनि नि झापा is far developing क्या, ऊ धेरै राम्रो छ क्या झापा। जुम्लाको तपाईँको कम्पेरिजनमा झापा धेरै राम्रो छ क्या। तर जुम्लाको व्यक्तिले हेर्नुहोस् त सबै देशभरि होइन घन्टीको हुइम चल्दै गर्दाखेरि जुम्लाको वासीले हाम्रो ज्ञानेन्द्र शाहीज्यूलाई विश्वास गरिदिनु भयो नि त, किनभने केही न केही उहाँले त्यहाँ गरेको भएर हो होइन। र पार्टीको हिसाबमा पनि तपाईँको जति पनि अब यो हाम्रो पार्टीमा तपाईँको केही कार्यक्रमहरू हुँदै गर्दाखेरि होइन, ज्ञानेन्द्र शाहीज्यूको एउटा वक्तव्य हुन्छ नि, उहाँले बोल्ने तरिकाले नै होइन मान्छेले यति मन पराइदिएको छ क्या उहाँलाई। उहाँले गलत पनि बोल्नुहुन्न, बोलेपछि एकदम ठेट बोल्नुहुन्छ, ठाडो बोली छ होइन, तपाईँको एकदम मन छुने गरी बोल्नुहुन्छ। कहिलेकाहीँ कसैलाई भन्नुभयो भने पनि प्याच्च भन्नुभयो भने मन छुने गरी, किनभने मनमा पाप छैन, प्याच्च बोलिदिनुहुन्छ, तर सही कुराको बोल्नुहुन्छ क्या उहाँले।
तपाईँ उहाँलाई बाघ किन भन्न चाहनुहुन्छ भने के बाघ आयो बाघ भन्दै हुनुहुन्थ्यो एयरपोर्टमा त, जसरी तपाईँले जुम्लाबाट ज्ञानेन्द्र शाही एयरपोर्टमा आउँदाखेरि जसरी राजालाई स्वागत गर्नुहुन्थ्यो त्यसरी तपाईँहरूले स्वागत गर्नुभयो क्या।
हजुर हजुर, हामी गऱ्यौँ हजुर हजुर हजुर।
बाघ नै किन भन्नु पर्यो भने एउटा सांसद हो मामुली
होइन, यस्तो बाघ किन भन्दाखेरि बाघ भनेको तपाईँलाई पनि थाहा छ, बाघ जङ्गलको राजा भनेर चिनिने जनावर हो होइन। उहाँलाई अब संसद हो, एक्ज्याक्टली अब संसदको राजा ज्ञानेन्द्र शाही।
भनेपछि अब संसदको राजा ज्ञानेन्द्र शाही
किन भन्दाखेरि एउटा डिप्लोमेसी खेल्ने व्यक्ति पनि होइन हेर्नुहोस्। अब बालेन शाहज्यू पनि संसदमा आउनु भएको छ, उहाँ मेयर भएदेखि अहिलेसम्म तपाईँले कहिले बोलेको देख्नु भएको छ?
हो,
उहाँको बोली, अब उहाँले मुखले त बोलेको हामीले कहीँ देखेकै छैनौँ, स्ट्याटसमा देखेको छौँ।
स्ट्याटस बाहेक
स्ट्याटस पनि कस्तो भन्दाखेरि तपाईँको एउटा यति पनि वेट नभएको व्यक्ति जस्तो बोल्नुहुन्छ। कहिले तिमी रिसाए पनि I love you Harka Sampang भनेर लेख्ने, कहिले त्यस्तै गाली गलोचवाला लेख्ने होइन।
हो,
अनि त्यस्तो अभिव्यक्ति हुनु राम्रो होइन। म के भन्छु भने पर्सनल लाइफ सबैको हुन्छ हेर्नुहोस्, पर्सनल लाइफमा उहाँ खानुहोस्। अब उहाँलाई त गाँजा खाने पनि दोष लगाइएको छ बालेन शाहज्यूलाई, गजडी भनिन्छ होइन।
गजेडी भनिन्छ उहाँलाई त हेर्नु त।
रङ पनि होइन, ऱ्यापर हो, अब गर्नु पनि हुन्छ होला होइन, गाँजा खानु पनि हुन्छ होला, तर खानुहोस्, आफ्नो ठाउँमा बसेर खानुहोस् होइन। एउटा नेपाल जस्तो ठाउँमा तपाईँ कहीँ चिनिने व्यक्ति होइन, एउटा राम्रो पर्सनालिटी भएको व्यक्ति हो भने तपाईँले हरेक ठाउँमा सोच्नुपर्छ कहाँ के बोल, कहाँनिर कस्तो बोल्नुपर्छ, कहाँनिर के बोल्नु हुँदैन। ठिक छ, उहाँलाई भाषणै आउनुपर्छ भनेको होइन क्या, तर जस्तै मलाई पनि भाषण आउने व्यक्ति त होइन नि त।